The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, राधे राधे।
नमस्कार, राधे राधे।
सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। The secrets of लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले फेरि हजुरहरूलाई धेरै मन परेको एकजना पात्रलाई लिएर आएका छौँ। हाम्रो साथमा हुनुहुन्छ स्वामी श्री रामदासजी। उहाँ जगद्गुरु कृपालुजीका सुपुत्रका शिष्य हुनुहुन्छ र भगवान नाम सङ्कीर्तन र भक्तिको प्रचार गरिरहनु भएको छ। एकजना दिव्य युवा सन्त, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर, नमस्कार, राधे राधे।
धन्यवाद, राधे राधे।
यो राधे राधे भन्ने जुन सम्बोधनको विषयमा मैले केही व्यक्तित्वहरूसँग, केही साधु सन्तहरूसँग संवाद गर्दाखेरि यो संवादलाई, यो राधे राधे भन्ने शब्दलाई नै लिएर धेरै खालका कुराहरू आउँदो रहेछन्। वृन्दावन वास गर्ने, वृन्दावनमा वास भएको, वृन्दावनकै रजमै जन्मिएकोलाई चाहिँ राधारानीलाई राधा, राधे राधे भन्ने अधिकार छ। वृन्दावनभन्दा बाहिरका जो ब्रजवासी हुनुहुन्न, ब्रजवासी बाहेकले राधा महारानी भन्नुपर्छ। उहाँलाई चाहिँ राधे भनेर भन्न अलि अप्ठ्यारो हुन्छ। श्रीमानले श्रीमतीलाई भन्ने सम्बोधन मैया, कान्छी, स्विट हार्ट, कान्छु भनेर भनेका वर्डहरू छिमेकीले त भन्दैनन् भने जस्तै राधे भनेर वृन्दावन बाहिरकाले भन्न मिल्दैन भन्ने खालको कुराहरू सुनिन्छ। के हो यो चाहिँ?
अब यो त हे राधा, राधेको अर्थ हो हे राधा, हे माता, हे राधा, यही हो राधेको अर्थ। राधे भन्नको लागि त्यस्तो कुनै नियम छैन। भगवानको नाम लिनको लागि जसरी वेदका मन्त्रहरूको निम्ति नियम छन् शास्त्रमा, तर भगवानको नामको लागि कुनै पनि नियम छैन, जसले पनि बोल्दा हुन्छ। वृन्दावनभित्रै भएकोले मात्रै बोल्न पाउने, वृन्दावनभन्दा बाहिर भएकोले बोल्न नपाउने, यस्तो कुनै नियम छैन।
राधा तत्त्वलाई निकै गुह्यतम तत्त्व हो। यो तत्त्व भनेको चाहिँ यति दिव्य छ कि यो तत्त्वको बारेमा, यो तत्त्वको नाम चाहिँ यसै सामान्यतया जसले पाए उसले लिने चिज होइन, यस्तो तत्त्व होइन। हरे कृष्ण भन्न मिल्छ, राधा कृष्ण भन्न मिल्छ, हरे कृष्ण महामन्त्र जप्न मिल्छ। राधे राधे भन्ने मन्त्र चाहिँ यो एकदमै गुह्यतम हो, यो चाहिँ सबैले गर्ने चिज होइन भन्ने सुनिन्छ नि।
राधे राधे मन्त्र होइन, राधे राधे नाम हो, सम्बोधन हो, एउटा भित्रबाट करुण पुकार हो। भगवान त हाम्रो माता पिता सब थोक हुनुहुन्छ। एउटा बच्चालाई आफ्नो माता पितालाई बोलाउने त अधिकार छ। हामी त बच्चा हौँ, एउटा भगवानकै अंश हौँ, पुत्र हौँ। अमृतस्य वै पुत्रः वेदले पनि बताएको छ। दिव्यो देव एको नारायण माता पिता भ्राता निवास शरणम सुहृद गति वेदले बताएको छ। भगवान हाम्रो माता पिता सब थोक हुनुहुन्छ। पिताको स्वरूपमा श्रीकृष्ण हुनुहुन्छ, माताको स्वरूपमा राधा हुनुहुन्छ, अथवा जसले जुन स्वरूपको उपासना गर्नुहुन्छ भगवानको, पिताको रूपमा शङ्करजी हुनुहुन्छ, माताको रूपमा पार्वती हुनुहुन्छ। त्यसैले पुकार गर्दाखेरि आफ्नो मातालाई पुकार गर्नको लागि कुनै बन्देज छैन, कुनै नियम छैन। यो कुनै मन्त्र होइन। व्यक्तिहरू सोच्दछन् कि यो मन्त्र हो कि अथवा के हो, यो नबुझेर हो। र गुह्य त हो, राधा नाम यति गूढ हो कि व्यक्तिहरू राधा तत्त्वलाई त्यसको परिभाषा पनि कैयौँ व्यक्तिहरू जान्दैनन्। कैयौँ व्यक्तिहरू यो सोच्दछन् कि राधा रानी त श्रीकृष्णको श्रीमती हुनुहुन्छ। श्रीमती पनि हुनुहुन्छ, अवश्य हुनुहुन्छ, तर उहाँ स्वामिनी पनि हुनुहुन्छ। वेदमा मन्त्र छ कृष्णेन आराध्यते इति राधा, अर्थात् जसको आराधना श्रीकृष्ण गर्नुहुन्छ उहाँ राधा रानी हुनुहुन्छ। त्यसैले गूढ हो, तर राधा रानीको कृपाले गर्दा नै उहाँका जो रसिक सन्तहरू हुनुहुन्छ उहाँको कृपाले गर्दा यो गूढ नाम पनि जीव कल्याणको निम्ति सहजै निशुल्क प्रदान गरिदिनु भयो, वितरण गरिदिनु भयो बिना मूल्य।
हजुरले यो भनिरहँदा साँच्चै के कुरा चाहिँ खड्कियो भने राधा भनेको के हो त?
राधा तत्त्व के हो, किन राधा जपेको, किन राधा राधा नाम जपेको भन्ने एकदम विहङ्गम ठुलो प्रश्न उठ्छ कि के हो त राधा तत्त्व भनेको, को हो राधा?
भगवान श्री कृष्णका अनन्त शक्तिहरू छन्। कृष्णेन अनन्त शक्ति ताते तीन प्रधान, चित शक्ति, माया शक्ति, जीव शक्ति नाम। चैतन्य चरितामृतमा उल्लेख छ कि एउटा त भगवानको अन्तरङ्ग शक्ति हुन्छ, अन्तरङ्गा बहिरङ्गा ये तटस्था कही जारे, अन्तरङ्गा स्वरूप शक्ति सबार उपरे। एउटा अन्तरङ्ग शक्ति हुन्छ, पर्सनल पावर श्रीकृष्णको, जसलाई पराशक्ति भनिन्छ, चित शक्ति भनिन्छ, योग माया शक्ति भनिन्छ, अनेकौं नामहरू छन्। र त्यो शक्ति यस्तो शक्ति हो श्रीकृष्णको, जुन शक्तिको अधीनमा श्रीकृष्ण हुनुहुन्छ। जसरी हाम्रा पनि कैयौँ धनहरू छन् नि, एउटा ब्याङ्क ब्यालेन्स होला, सुन होला, घर पनि एउटा धन नै हो। त्यसै गरी शास्त्रमा या बोलीचालीको भाषामा पनि स्त्री धन भनिन्छ नि, स्त्री धन। अब धन त पुरुषकै धन हो स्त्री धन, तर त्यो स्त्रीको अधीनमा हुन्छ नि पुरुष। कैयौँ अवस्थामा प्राय हिजो आज झन् कलियुगमा त स्त्रीकै अधीनमा हुन्छ पुरुष। धन आफ्नै धन हो स्त्री, तर त्यो स्त्रीको अधीनमा आफू भए जस्तै पराशक्ति या त्यो अन्तरङ्ग शक्ति श्रीकृष्णकै शक्ति हो, त्यो शक्तिको अधीनमा श्रीकृष्ण हुनुहुन्छ। र त्यही अन्तरङ्ग शक्तिको सार, जसरी दुधको सार दही हुँदै मक्खन हुन्छ नि, त्यसको पनि सार घिउ हुन्छ, त्यही अन्तरङ्ग शक्तिको सार हो लादिनी शक्ति। र लादिनी शक्तिको सार तत्त्व हो प्रेम, र प्रेम तत्त्वको पनि सार हुनुहुन्छ राधा। प्रेम तत्त्व की सार श्री राधा रानी, जगद्गुरु श्री कृपालुजी महाराजले बताउनु भयो। अर्थात् त्यसो त श्रीकृष्णकै स्वरूप हुनुहुन्छ, राधा र कृष्ण दुईटा नै हुनुहुन्न। कृष्ण नै राधा बन्नुभएको अथवा राधा नै कृष्ण बन्नुभएको र एक दिन बन्नुभएको होइन, अनादिकालदेखि हो। भक्तहरूलाई रस दिनको निम्ति एक हुनुहुन्थ्यो भगवान, उहाँ दुईटा बन्नुभयो, तर एक दिन बन्नुभएको होइन, अनादिकालदेखि हो। तर त्यो दुईटा बन्ने क्रममा पनि श्रीकृष्णको जुन अन्तरङ्ग शक्तिको सारभूत तत्त्व प्रेम, त्यसको पनि सार राधा रानी हुनुहुन्छ। त्यसैले अब पराशक्तिकै अधीनमा श्रीकृष्ण हुनुहुन्छ भने प्रेमको वशमा त हुनुहुन्छ नै। प्रेम अथवा भक्ति, वेदले पनि बताएको छ, भक्ति वशः पुरुष भक्तिरेव भूयसी माठर श्रुति। त्यो भक्तिको अधीनमा भगवान हुनुहुन्छ र त्यो भक्तिको पनि सार राधा रानीको अधीनमा श्रीकृष्ण हुनुहुन्छ। यो राधा तत्त्व जसको निरूपण स्वयं भगवान श्रीकृष्ण पनि गर्न सक्नुहुन्न, उहाँले पनि राधा रानीको अगाडि सधैँ हार नै मान्नुभएको छ। त्यसैले जो भक्तहरू छन् उनीहरू भगवानसँग भगवानलाई पनि माग्दैन, भगवानको त्यो प्रेम तत्त्व माग्छ। जसरी काग भुसुण्डीजी महाराजले मोक्ष माग्नु भएन नि, भगवानले त मोक्ष दिन पनि तयार हुनुहुन्थ्यो। काग भुसुण्डी मागु वर अति प्रसन्न मोहि जान, अणिमादिक सिधि अपर निधि मोक्ष सकल सुख खान। सकल सुखको खानी मोक्ष, त्यो माग्छौ भने पनि माग। तर काग भुसुण्डीजीले भन्नुभयो मलाई यी सब चाहिँदैन प्रभु। अविरल भक्ति विशुद्ध तब श्रुति पुराण जेहि गाव, जेहि खोजत योगीश मुनि प्रभु प्रसाद को पाव, देहु दया करी राम। मलाई त्यो भक्ति शक्ति दिनुहोस्। यहाँ उहाँले अविरल भक्ति भन्नुभयो, कहीँ निर्भरा भक्ति भनिएको छ, कहीँ अनपायिनी भक्ति भनिएको छ, कहीँ प्रेमा भक्ति भनिएको छ, कहीँ सिद्धा भक्ति भनिएको छ। त्यो एउटा भक्ति तत्त्व जुन भगवान श्रीकृष्णको अन्तरङ्ग शक्तिको पनि सारभूत तत्त्व हो, लादिनी शक्ति त्यसको पनि सारभूत तत्त्व प्रेम या भक्ति, त्यही भक्ति नै भक्तहरूले माग्दछन्। र जब भक्तहरूसँग त्यो भक्ति शक्ति हुन्छ अनि ती भक्तहरूको अधीनमा भगवान हुनुहुन्छ। भक्तिको अधीनमा भगवान श्रीकृष्ण छु भनेर त भगवानले बताउनु भएको छ नि, अहम भक्त पराधीनो या स्वतन्त्र इव द्विज, म भक्तहरूको अधीनमा छु। किन अधीनमा छु? भगवान कसरी भन्न सक्नुहुन्छ कि भक्तिको अधीनमा छु, यसको रहस्य के हो भन्दा ती भक्तहरूसँग त्यो भक्ति शक्ति हुन्छ। पहिला पहिला हामी कथा सुन्ने गर्थ्यौँ सानोमा, एउटा राक्षस थियो, त्यो राक्षसको प्राण परेवामा थियो, जसले त्यो परेवालाई लिन्थ्यो, त्यो परेवालाई लिने व्यक्तिले परेवालाई अलिकति चिमटी दियो या त्यसलाई दुःख दियो भने त्यो राक्षसले त्यो पीडा अनुभव गर्थ्यो नि।
त्यसैले जोसँग त्यो परेवा हुन्छ त्यसको अधीनमा राक्षस हुन्छ। त्यसैले भक्तिको अधीनमा श्रीकृष्ण हुनुभएको कारणले गर्दा जसले त्यो भक्तिलाई प्राप्त गर्छन् ती भक्तहरूको अधीनमा श्रीकृष्ण हुनुहुन्छ। ब्रजमै हेरौँ, यशोदा मैया साधारण जीवात्मा, तर त्यो भक्ति शक्ति प्राप्त गरेको हुनाले उहाँले श्रीकृष्णलाई बन्धनमा बाँधिदिनु भयो, पातलो रस्सीको बन्धनमा। जुन श्रीकृष्ण अनन्त जीवहरूको निम्ति मुक्तिदाता हुनुहुन्छ, उहाँ श्रीकृष्ण आफ्नो बन्धनबाट मुक्त हुनको लागि याचना गर्दै हुनुहुन्छ गोपीहरूसँग। जुन श्रीकृष्ण अनन्त आनन्द हुनुहुन्छ, उहाँलाई प्राप्त गरेका जीवात्माहरूले नै सधैँको लागि आनन्द प्राप्त गर्छन्, उहाँ श्रीकृष्ण रोइरहनु भएको छ। जुन श्रीकृष्णको निम्ति वेद भन्दछ, भयादस्याग्निस्तपत भयात् तपति सूर्य भयाद इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चम। भगवान श्रीकृष्णको डरले गर्दा सबै इन्द्र, वरुण, कुबेर, सूर्य इत्यादिले कार्य गर्दछन्, यमराज काँप्दछन् श्रीकृष्णबाट। ती श्रीकृष्ण यशोदा मैयाको पातलो लौरीलाई देखेर काँप्नुहुन्छ। सब भक्तिको कमाल हो, त्यो प्रेमको कमाल हो। र त्यही भक्ति तत्त्वको सारभूत तत्त्व राधा रानी हुनुहुन्छ। यो राधा रानीको बारेमा संक्षिप्त जुन सन्तहरूले बताउने गर्नुहुन्छ।
गौडीय वैष्णव परम्पराका सन्तहरू हरे कृष्ण महामन्त्र जप्नुहुन्छ, हरे कृष्ण भन्नुहुन्छ होइन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो मन्त्र जप्नुहुन्छ। उहाँहरू राधा राधा भन्नुहुन्न र उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने राधा एकदमै गुह्यतम तत्त्व भएकोले, भगवानको एकदमै प्रिय वस्तु भएको कारणले हामीले भगवानलाई नै जप्छौँ र उहाँको प्रिय वस्तुको बारेमा चाहिँ त्यो यति गुह्यतम छ कि त्यसको नाम लिने हैसियत हामीसँग छैन, त्यो एकदमै उच्च अवस्थाको सन्तले लिने कुरा हो भन्नुहुन्छ।
अब त्यो त उहाँहरूले गलत बुझ्नुभयो होला।
हजुरले कहिले चाहिँ गौडीय वैष्णवहरूसँग यस विषयमा छलफल गर्नुभएको छ?
मैले अहिलेसम्म त भेटेको छैन उहाँहरूलाई, उहाँहरू कोही मसँग सोध्न आउनुभएको त छैन।
वृन्दावनमा प्रेम मन्दिरको छेउैमा इस्कोन छ, त्यति नजिक छ, तपाईँ त्यहाँ भेट त भयो होला, संवाद त भयो होला नि।
होइन, म यसरी संवाद भएको छैन। र सिद्धान्त, शास्त्रको सिद्धान्त के हो भने जुन हामी चाहे हरे राम भनौँ, कसैले हरे कृष्ण भन्लान्, कसैले नमः शिवाय भन्लान्, कसैले श्रीमन नारायण भन्लान्, कसैले राधे राधे भन्लान्, कसैले जय शम्भो भन्लान्, पहिला त्यो किन भनिन्छ यो बुझ्नु पऱ्यो नि। यसको कारण के हो, लजिकल कारण के हो? मूल गूढतम कुरा के हो भने मनले भगवानको स्मरण गर्नु छ। मनेर स्मरण प्राण, चैतन्य महाप्रभुजीले बताउनु भयो प्राण हो साधनाको। त्यो भगवानले गीतामा पनि बताउनु भएको छ नि, तस्मात् सर्वेषु कालेषु मा मनुस्मर युध्य च मय्येव मन आदत्सो मयि बुद्धिं निवेशयेत् मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु अनन्य चेतः सततम यो माम स्मरति नित्यशः। बारम्बार भगवानले यही बताउनु भएको छ कि निरन्तर मन ममा लगाउनु, निरन्तर मन ममा लगाउनु। अब हामी कुनै व्यक्तिलाई भेट्छौँ, नमस्कार गऱ्यौँ, त्यतिखेर त्यो नमस्कारको ठाउँमा भगवानको कुनै पनि नाम यदि हामीले लियौँ भने एकैछिन भए पनि भगवानको स्मरण गर्नलाई त्यो सहायक हुने भयो नि, स्मरणको लागि सहायक। यदि भगवानको स्मरण हुन पाएन भने चैतन्य महाप्रभुजी भन्दै हुनुहुन्छ, बहुजन्म करे यदि श्रवण कीर्तन तभु न पाए कृष्ण पदे प्रेमधन। स्मरण हुनु पर्यो, किनकि मनले स्मरण गर्नु प्राण हो। तर त्यो स्मरण गर्नको लागि वातावरण मिल्यो, भगवानको नाम लियौँ भने स्मरण गर्न सजिलो हुन्छ नि त। त्यसैले अभ्यास भयो, राधे राधे या जय शम्भो या हरे कृष्ण या जे हो, व्यक्तिहरूको आफ्नै भाव अनुसार उनीहरूले भगवानको नाम बोले भने अब मन लगाउन सजिलो हुन्छ नि। भगवानको नाम बोल्दाखेरि मन लगाउन सजिलो हुन्छ कि या संसारी अरू कुनै शब्द बोल्दाखेरि मन लगाउन सजिलो हुन्छ? अवश्य भगवानको नाम बोल्दाखेरि मन लगाउन सजिलो हुन्छ। यो रहस्यको निम्ति सन्तहरूले अब आफ्नो भाव अनुसार आफ्नो जो उपास्य हुनुहुन्छ, जसको उपासना गर्नुहुन्छ, उहाँको नाम लिने अभ्यास गर्न लगाउनु भयो शिष्यहरूलाई।
जस राधा रानी भनेको लादिनी शक्ति भएको कारणले, भगवान कृष्णको आह्लादिनी शक्ति भएकोले, भगवान कृष्णलाई उहाँले आह्लाद दिने, खुसी दिने भएको कारणले हामीले राधा जप्यौँ होइन।
हजुर, आह्लादिनी शक्ति।
कता कता यो स्वार्थी देखिन्न? उहाँलाई खुसी नहुने भएको भए त राधालाई त ड्याम केयर गर्थ्यौँ होला।
यस्तो उहाँ खुसी हुनुहुन्छ भन्नुको कारण के हो भने प्रेम बढाउनको निम्ति हो। भगवान त नित्य आनन्द हुनुहुन्छ, आनन्दो ब्रह्मेति व्यजानात्। हामीले केही गरेर उहाँ दुखी हुने अनि केही गरेर उहाँ खुसी हुने त होइन नि। यदि त्यसो हो भने त भगवान पूर्ण हुनुहुन्न।
अह हुनुहुन्न।
मान लिनुहोस् मेरो कुनै क्रियाले,
त्यही त, उहाँको आह्लादिनी शक्ति राधा भएको कारणले हामीले राधा जप्दा उहाँ खुसी हुने भएर नै जपिरहनु भएको।
हजुर, त्यो सन्तहरूले हाम्रो अभ्यास हामीले गरौँ, अब मैले यति गर्नाले श्रीकृष्ण प्रसन्न हुनुहुन्छ, यो भाव बनाउँदाखेरि त एउटा मोटिभेसन मिल्यो नि त भगवानको नाम लिनलाई, कि जसको सेवा मैले गर्नु छ, जसको भक्ति गर्नु छ, जसको उपासना गर्नु छ, उहाँ मैले यो गर्नाले खुसी हुनुहुन्छ भन्ने जुन एउटा भावले गर्दा हामी गर्छौँ, त्यसको कारणले गर्दाखेरि सन्तहरूले कहिलेकाहीँ बताउनुहुन्छ। वास्तवमा त मैले जे गरे पनि नगरे पनि सुख दुःख मिल्ने त मलाई हो नि। भगवान त नित्य हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ। कुरा बुझ्नुभयो नि? भगवान त आनन्द हुनुहुन्छ, स्वयं आनन्द घन आनन्द कन्द हुनुहुन्छ। त्यसैले मेरो कार्यले उहाँलाई दुःख मिल्ने या सुख मिल्ने यस्तो होइन। कुरा बुझ्नुभयो नि? वर्तमान साधनाको अवस्थामा हामीसँग यस्तो कुनै पनि चिज छैन जुन दिएर हामी उहाँलाई सुखी बनाउन सकौँ। हो, जब हामी उहाँको त्यो दिव्य प्रेम प्राप्त गर्छौँ, जुन दिव्य प्रेम भनेको भगवान श्रीकृष्णको अन्तरङ्ग शक्तिको पनि सारभूत तत्त्व हो, लादिनी शक्तिको पनि सार तत्त्व हो, त्यो प्रेम पाइसकेपछि अब हामी श्रीकृष्णलाई सुख दिन सक्छौँ। कुरा बुझ्नु नि? जब त्यो प्रेम प्राप्त गर्छौँ अनि बल्ल सुख दिन सक्छौँ। त्यो प्रेम प्राप्त गर्नुभन्दा पहिले त हामीले जे गरे पनि भगवानलाई केही पनि गर्न सक्दैनौँ, किनकि गो गो चर जहाँ लगी मन जाई सो सब माया जाने हो भाइ। तुलसीदासजी महाराज भन्नुहुन्छ हाम्रो मन बुद्धि त माइक हुन्, यो माइक मन बुद्धिद्वारा जुनसुकै वस्तुको हामी चिन्तन गरौँ, जुनसुकै शब्द लियौँ, ती सब माइक नै हुन सक्छन्। माइक इन्द्रिय मन बुद्धिद्वारा हामी दिव्य नाम लिन सक्दैनौँ भगवान श्रीकृष्णको या राधारानीको। तर भगवान यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ कि हाम्रो मायिक साधनालाई पनि वास्तविक साधना मानेर उहाँले कृपा गरेर त्यसको दिव्य लाभ दिनुहुन्छ। त्यो उहाँको कृपा शक्तिको कमाल हो। कुरा बुझ्नुभयो नि? त्यसैले जुन हामी नाम लिन्छौँ, यो त सन्तहरूले बताउनुहुन्छ श्रीकृष्ण राधा नाम सुन्दाखेरि प्रसन्न हुनुहुन्छ, राधा श्रीकृष्ण नाम सुन्दाखेरि प्रसन्न हुनुहुन्छ। त्यसैले राधे कृष्ण भन्ने गर अथवा राधे राधे भन्ने गर यदि श्रीकृष्णको भक्ति गर्छौ, श्रीकृष्णलाई खुसी बनाउन चाहन्छौ भनेर भन्नुभयो। त्यो त यसकारण ताकि हामीलाई साधना गर्नलाई एउटा मोटिभेसन मिलोस्। वर्तमानमा हाम्रो त्यस्तो अहिले क्षमता छैन कि हामी त्यो प्रेम शक्ति पाएका छैनौँ, त्यसैले हाम्रो नाममा त्यो पावर नै छैन, त्यो चिज नै छैन जसले श्रीकृष्णलाई दौडी दौडी यहाँ अगाडि आउन विवश गराओस्। त्यही चिजको त प्रतीक्षा छौँ, गरिरहेका छौँ। जब त्यो स्थितिमा पुग्छौँ, त्यो अवस्थामा पुग्छौँ, तब एकचोटि राधे भन्नासाथ श्रीकृष्ण आउनुहुन्छ। राधे पनि भन्न पर्ने, रा भन्नासाथ उहाँ भाग्न सुरु गरिहाल्नुहुन्छ। त्यसैले उहाँको लादिनी शक्ति हो राधा तत्त्व, र उहाँ जसले राधे राधे भन्छ झन् प्रसन्न हुनुहुन्छ। यही भावले सन्तहरूले बताउनु भएको छ कि राधे राधे जप्ने गर।
तर हरे कृष्ण भन्दा पनि खुसी चाहिँ हुनुहुन्छ।
कुनै पनि भगवानको स्वरूपको नाम, जसरी एउटा बच्चाले,
मैले यो किन यति यति मूर्ख भएर सोधिरहेको छु भने समाजमा धेरै सम्प्रदायहरू छन् होइन, नेपाली समाजमा, भारतमा यति धेरै सम्प्रदायहरू छन् कि हरेक सम्प्रदायले आफ्नो ढोल पिटिरहेको छ।
हजुर हजुर
हरेकले यही सम्प्रदायको कुरा, हाम्रो डक्ट्रिन, हाम्रो फिलोसफी नै ग्रेट हो, अरूको गलत हो भन्ने खालका चाहिँ डक्ट्रिनहरू आइरहेछन्। अहिले जुन युट्युबको जमाना छ, मिडिया हरेकले एउटा टेलिभिजन खोल्न सक्छ, त्यो टेलिभिजन मिडिया हरेकसँग भएको कारणले हरेकले आफ्नो एजेन्डा यति धेरै चाहिँ पब्लिसिटी गर्न सक्छ कि पैसो तिरेर तपाईँको भिडियो हरेकको मोबाइलमा बज्ने गराउन सकिन्छ फोर्सफुल्ली होइन।
हजुर अब
त्यसले गर्दा गलत कुरा पनि आउन सक्छ। कतिसम्म भने हाम्रो भिडियो अहिले बज्दाखेरि हाम्रो भिडियोभन्दा अगाडि युट्युबमा एड जुन बज्छ त्यो एडमा चाहिँ क्रिस्चियनहरूको प्रचार आइरहेको हुन्छ। हामीले चाहिँ सनातन धर्मको भिडियो बनाइरहेको हुन्छौँ, सनातन भिडियो धर्मको भिडियो क्लिक गऱ्यो भने क्रिस्चियनहरूको चाहिँ चर्चको चाहिँ प्रचार आउँछ। त्यस्तो जमाना छ, यति धेरै चाहिँ अफर गरिएको छ नि। त्यसले गर्दाखेरि एकातिर एउटाले चाहिँ राधे राधे भन्छ, अर्कोतिर चाहिँ फेरि कृष्ण कृष्ण भन्छ, अर्कोले हरे कृष्ण, अर्कोले चाहिँ राधे कृष्ण, अर्कोले राम राम जय श्री राम। यति धेरै सम्प्रदायहरूले आफ्नो तरिकाले ढोल पिटिरहेको हुनाले what is right and what is wrong, के सबै मार्गबाट पुगिने हो कि या यही मात्र ठिक हो? किनभने हरेकले फेरि मेरै ठिक हो मेरै ठिक हो भनेर चाहिँ चिच्चाइ चिच्चाइ हिँडिरहेको हुन्छ। अनि त्यसले गर्दा झन् एउटा आम मान्छेमा चाहिँ दुविधा हुँदो रहेछ कि। त्यही भएर मैले यति धेरै कर गरिरहेको छु हजुरलाई।
एकदम सही हो। हेर्नुहोस्, यो स्थिति यस्तै छ।
यस्तै छ।
र वास्तवमा सबै सही हो, चाहे कसैले राधे राधे भनोस्, हरे कृष्ण भनोस्, राम राम भनोस्, जय सिया राम भनोस्, सब सही हो। सबै सन्तहरूले नै सुरु गराउनु भएको हो जीव कल्याणको निम्ति। र सबै सही कसरी हो हामी नबुझ्न सक्छौँ, किनकि बुझ्नको लागि त जसले भगवान्लाई बुझ्छ उसले नै सन्तलाई बुझ्न सक्छ। उहाँहरूले किन कुन कार्य गर्नुभयो भन्ने कुरा हामी कसरी जान्न सक्छौँ? स्वयं चैतन्य महाप्रभुजी बताउँदै हुनुहुन्छ, जार चित्ते कृष्ण प्रेमा करय उदय, तार वाक्य क्रिया मुद्रा विज्ञ न बुझे। बृहस्पति सरस्वती समेत सन्तहरूको कार्य बुझ्न सक्नुहुन्न, हामी साधारण जीवात्मा कसरी बुझ्न सक्छौँ? यति अवश्य बुझ्न सक्छौँ कि सन्तहरूले जे पनि गर्नुहुन्छ जीव कल्याणको निम्ति गर्नुहुन्छ, किनकि तस्य कार्यम न विद्यते। गीताको यस भनाइअनुसार उहाँको अरू कुनै प्रयोजन नै छैन, अरू कुनै कार्य नै छैन, उहाँ त कृतकृत्य भइसक्नुभयो। तर हामीले चाहिँ बुझ्न सक्दैनौँ। कयौँ व्यक्तिहरूले गलत बुझ्छन्। मैले फेसबुकमा हेर्दै थिएँ, एकजनाले हनुमानजीलाई मायावादी हो भनेर लेख्दै थियो, एकजनाले फेरि ए शङ्करजी त डेमीगड हुन्, देवता हुन्, भगवान् होइनन्। अर्कोले
देवको देव महादेव हो, देवता हो।
चाहिँ शिवरात्रि वैष्णवहरूले मनाउनु हुँदैन या कसैले पनि मनाउनु हुँदैन, शिवरात्रि मनाएर केही पनि लाभ मिल्दैन। यी अनेक प्रकारका कुराहरू गर्छन्। वास्तवमा कुनै वास्तविक गुरुबाट ज्ञान नपाएको कारणले गर्दाखेरि यस्ता भ्रमहरू हुने हुन्।
कतिसम्म भने लसुन प्याज खाने र नखाने कुरामा पनि गौडीय वैष्णवहरू लसुन प्याज खानुहुन्न, वैष्णवहरू नै श्री वैष्णवहरू पनि लसुन प्याज खानुहुन्न। अब लसुन प्याजको व्यापार गर्ने जुनहरू छन् उनीहरूप्रतिको हेयको दृष्टि छ, माछा मासु बेच्नेहरूप्रति हेयको दृष्टि छ, उनीहरूले हिंसालाई प्रेरणा दिइरहेछ, प्रोत्साहन दिइरहेछ भनेर। खेती गर्नेहरूले चाहिँ अब कृषकले एउटा लसुनको खेती गर्यो, प्याजको खेती गर्यो भने त्यो नै एउटा राक्षस हो, ब्रह्म राक्षस हो भन्ने तरिकाको दृष्टि छ एउटा कृषकप्रति पनि, व्यापारीप्रति पनि। लसुन प्याज खाँदैमा चाहिँ यो भगवान् कृष्णलाई नचढ्ने चिज हो, जहाँ जुन चिज भोग चढ्दैन त्यो चिज कसरी खान सकेको होला भन्ने दृष्टिले हेरिन्छ। के भन्नुहुन्छ यसलाई?
यस्तो कस्तो भने हाम्रै संसारमा पनि केही मुख्य नियम हुन्छन्, केही गौण नियमहरू हुन्छन्।
हो,
जस्तै हामी मानिलिनुहोस् कलेज गयौँ, अब कलेजले अपेक्षा गर्छ कि ठिक छ व्यक्तिहरू कलेज आइरहेछन्, पढ्न आइरहेछन्, पढुन्, तर साथसाथमा एउटा ड्रेस कोडको पनि पालना गरून्, एउटा त्यही अनुसारको व्यवहार पनि गरून् भन्ने एउटा एक्सपेक्टेसन राख्छ नि कलेजले।
राइट।
तर कसैले त्यो ड्रेस कोड या जुन गौण नियम हुन्, गौण नियमलाई प्रधान बनाएर प्रधान कार्यलाई हेला गर्यो भने त्यो उत्तीर्ण हुन सक्छ र सक्दैन नि। प्रधान त त्यहाँ एडमिसन हुनु पर्यो, क्लास एटेन्ड गर्नु पर्यो, इक्जाम दिनु पर्यो, पास हुनु पर्यो, यो प्रधान हुन् नि। अब एउटा त्यस्तै छ, ठिक छ, उसलाई कसैले पनि रुचाउँदैनन्, उसको गेटअप पनि त्यस्तै छ, कुनै ड्रेस कोड पनि पालना गर्दैन, तर उसले आफ्नो सब चिज ठिकठाक गर्यो भने त ऊ उत्तीर्ण त हुन्छ। मजबुर भएर पनि उसलाई उत्तीर्ण गराउनै पर्छ, सर्टिफिकेट दिनै पर्छ। त्यसैले हाम्रा जति पनि शास्त्रमा आदेशहरू छन्, केही प्रधान आदेश छन्, जस्तै स्मर्तव्य सततम विष्णोर विस्मर्तव्य न जातुचित, यो प्रधान हो। नित्य निरन्तर श्रीकृष्णको स्मरण गरोस् र विस्मरण हुन नपाओस्, यो प्रधान नियम, मेन नियम। अब साथमा यसको लागि जे जति सहायक नियमहरू हुन्, शाकाहारी रहु ठिक छ, मदिरा इत्यादिको नसालु पदार्थको सेवन नगर, यो पनि ठिक छ, स्वादिलो भोजनसम्म पनि नगर, किनकि जिब्रोको स्वादको मतलबै नगर, लसुन प्याज मात्रै लसुन प्याज पनि नखाऊ, मसलाहरू पनि नखाऊ, बोइल्ड नर्मल सब्जी खाऊ, किन त्यसले गर्दाखेरि मन अलि शान्त रहन्छ। अलि मन शान्त रह्यो भने श्रीकृष्णको ध्यान गर्न सजिलो हुन्छ। यदि मरमसला लसुन प्याज हालेको भोजन कसैले ग्रहण गर्यो भने त्यो मनको त्यस्तै स्थिति हुन्छ, अलिकति चञ्चल हुन्छ, अलिकति उत्तेजित हुन्छ, त्यसले गर्दाखेरि श्रीकृष्णको ध्यान गर्न अलिकति कठिन हुन्छ। यो उद्देश्यलाई लिएर बताइएको र कैयौँ अवस्थामा हामी पनि कुनै नियम बताउँदाखेरि एकदम महत्त्व दिएर बताइदिन्छौँ नि। शास्त्रमा पनि नियमहरू, गौण नियमहरूलाई बताउँदाखेरि पनि एकदम महत्त्व दिएर बताइएको हुन्छ।
हो।
तर व्यक्तिहरू सही सन्तबाट गाइडेन्स नपाएको कारणले गर्दाखेरि यही गौण नियममा नै अल्झिन्छन्। इतिहास साक्षी छ, हत्याराहरूले पनि भगवानलाई प्राप्त गरेका छन्। हत्याराहरूले आजसम्म लसुन प्याज त छोडिदिनुहोस्, माछा मासु खाइरहेछन्, तर श्रीकृष्णलाई प्राप्त गरे।
रसखान जस्तो।
अब अहिले भर्खरैकै उदाहरण लिउँ, एकजना व्यक्ति गयो रामकृष्ण परमहंसजीको सत्सङ्गमा, भन्यो गुरुजी हजुरको मैले प्रवचन पनि सुने, मलाई सब चिज मनपर्छ, तर मैले यो मदिरा नै छोड्न सक्दिनँ, के गरौँ?
उहाँले भन्नुभयो ठिक छ, केही टेन्सन छैन, भक्ति गर्दै गर्नु, मदिरा पिउँदै गर्नु। अब अहिलेका जुन छन् युट्युबरहरू उनीहरू भएको भए के भन्थे, खबरदार मदिरा पिउने व्यक्ति त दूरै तिष्ठ, टाढा बस्नु, यहाँ केही पनि यहाँ आउनै पर्दैन, यही भन्थे होला नि त। किनकि लसुन प्याजको लागि जसले यत्रो प्रोपोगान्डा गरिरहेछन्, मदिरा त पञ्चमहापापमा छ, त्यसमा पनि सबैभन्दा ठुलो पाप बताइएको छ। तर उहाँले बताउनु भयो ठिक छ, गर्दै गर्नु। भक्ति गर्दै गए, गर्दै गए, गर्दै गए, गर्दै गए। एक दिन आएर फेरि केही समय साधना गरेपछि आएर उनले गुनासो पोखे कि गुरुजी हिजो एउटा अद्भुत घटना घट्यो। के घट्यो? मैले मदिरा पिउँदै गएँ, जति पिए तापनि त्यो मदिराको नसाले मलाई छुनै सकेन, मतलब मलाई त्यो नसा नै चढेन, के भयो यस्तो? अनि रामकृष्ण परमहंसजीले सम्झाउनु भयो, हेर तिमीले भक्ति गर्दा गर्दा जुन श्रीकृष्णको या जसको उपासना गर्ने उपदेश दिनुभएको थियो होला, काली माताको दिनुभएको थियो होला या कसैको दिनुभएको थियो होला, त्यो यति आनन्द मिल्न थाल्यो, यति सुख मिल्न थाल्यो कि अब मदिराको सुख भन्दा त्यो सुख श्रेष्ठ भयो। र हाम्रो मनको स्वभाव के हो, यदि श्रेष्ठ सुख मिल्यो भने गौण सुखबाट मनलाई सुख मिल्दैन नि। जसलाई ठुलो सुखको स्वाद जसले चाखेको छ, खरबपति हुँदाको स्वाद चाखेको छ, त्यसलाई करोडपतिमा लर झारिदियो भने त्यो उसलाई ठिक लाग्छ र करोडपति हुँदाखेरिको सुख लाग्दैन नि। पहिला त त्यही करोडपति हुन पाए भन्ने हुन्थ्यो। त्यसैले साधना गर्दै जानु, जुन जो जस्तो अवस्थामा छ, भगवान श्रीकृष्णले त यहाँसम्म बताउनु भएको छ, अपिचेत सुदुराचारो भजते माम अनन्य भाग। यदि कोही साह्रै दुराचारी रहेछ भने पनि उसले भक्ति गर्न सक्ने रहेछ। भजते माम अनन्य भाग साधु रेव स मन्तव्य, अब ऊ साधु बन्छ। हाम्रोमा के छ भने व्यक्तिहरूको सोच, पहिला रोगहरू सब ठिक पार अनि हस्पिटलमा हो, पहिला रक्सी खाना छोड, माछा मासु छोड, यो पनि छोड, सब छोड अनि श्रीकृष्ण भक्ति गर। यो होइन, जस्तो अवस्थामा छौ त्यस्तै अवस्थामा भक्ति प्रारम्भ गर। र भक्ति गर्दा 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 भित्रबाट सात्विक गुणहरू वृद्धि हुँदै जान्छन् स्वतः, त्यसपछि सब चिज आफसे आफ छुट्दै जान्छन्। कसैले बाहिरबाट जबरजस्ती छोडेर त हुँदैन नि त, सबै चिज भित्री हो, त्याग भित्री हो, वैराग्य भित्री वैराग्य हो, बहिरङ्ग वैराग्य त वैराग्य होइन। बाहिरबाट त म माछा मासु खान्न, तर त्यो मसरुम अलिकति तार्दे त, लसुन प्याज पनि खान्न, तर अझै मरमसला हालेर अझै चोपिलो अझै मिठो। अब यो त लसुन प्याज छोड्नु माछा मासु छोड्नु के अर्थ रहेर? किनकि मनको आसक्ति त फेरि पनि भोजनमा नै छ, त्यो भोजन पनि त संसार नै हो। मनको आसक्ति त श्रीकृष्ण बाहेक कहीँ पनि हुनु भएन। त्यसैले श्रीकृष्णको भक्ति गर्नु छ र श्रीकृष्णको भक्तिमा सबै अधिकारी छन्। सर्वेधिकारिणो ह्यत्र हरे भक्तौ यथा नृप, पद्मपुराणमा बताइयो।
ठिक।
तुलसीदासजी महाराजले त यहाँसम्म बताउनु भयो, उल्टा नाम जपा जग जाना, वाल्मीकि भए ब्रह्म समाना। चैतन्य महाप्रभुजीले बताउनु भयो कि पशु पक्षी कीट आदि बोली ते न पारे, सुनिले हरि नाम तारा सब तरे, जपिले ते हरि नाम आपुनी ते तरे, उच्च संकीर्तन पर उपकार करे। सब अधिकारी छन् भक्तिमा। त्यसैले यो सुन हामी भेद बुद्धि राख्छौँ, दोष दर्शन गर्छौँ, परदोष दर्शन गर्नु समान कुसङ्गहरू केही पनि छैन। गुरुले सम्झाउनुहुन्छ उसलाई जे सम्झाउनु पर्ने हो, हामी को हौँ सम्झाउनको लागि कि त्यसले त यो खाँदो रहेछ, त्यसले यस्तो गर्दो रहेछ, मेरो मन त त्यतिन्जेल त्यसले के खान्छ भन्नेमा गयो नि, त्यसले के गर्छ भन्नेमा गयो नि मेरो मन। जुन मनमा मैले श्रीकृष्णलाई राख्नु थियो, श्रीकृष्णलाई धारण गर्नु थियो, त्यो मन त लसुनमा दिएँ, प्याजमा दिएँ, मासुमा दिएँ, त्यो व्यक्तिमा दिएँ, त्यसको कारोबारमा दिएँ। मलाई त गुरुले यो सब काम गर्नु भन्नुभएको छैन।
बहुत सुन्दर, बहुत सुन्दर व्याख्या दिनुभयो हजुरले।
The Secrets of Life with Subas Agam.
श्रीमद् युगल सरकार की, भगवान श्री पशुपतिनाथ की जय। जय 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 पशुपतिनाथ, जय जय भोलेनाथ। ओ जय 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 पशुपतिनाथ, जय जय
Pashupatinath. Jai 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 Pashupatinath, Jai Jai Bholenath.
मोहि प्रेम दान दो नाथ। हे पशुपति के नाथ, तेरे द्वार परोरी रियात। मोहि प्रेम दान दो नाथ। ओ जय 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 पशुपतिनाथ, जय जय भोलेनाथ। ओ जय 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 पशुपतिनाथ, जय जय भोलेनाथ। भगवान श्री पशुपतिनाथ की, मत सद्गुरु सरकार की।
The Secrets of Life with Subash Agam.